सक्यौँ नेपालबाट।
गर्नु आउँछ। उ त्यो डमीको खिचेर पठा।
भिडियो होइन, मैले त भ्लग
चोटि भनेको पोहोरको साल भयो, पोहोरको साल एकै बाढ भएर लगाइदियो।
टोली यो एउटा एउटाका छोराछोरी छोरा हुने। हेलो गाइज, दर्शन नमस्कार, welcome back to my channel. अनि आज चाहिँ हामी एका बिहानै 7 बजे चाहिँ जाँदैछौँ विदेश। हिजो तिहारको सपिङ गरिसकेर त्यही भएर आज पनि गर्नलाई हिँडेको हामी इन्डिया। र चाहिँ चेकिङ पनि भइसक्यो, अब चाहिँ हामी पुग्यो इन्डिया। अब हामी गर्छौँ सपिङ। हामी चाहिँ साथीहरू यहाँनिर 8:15मा चाहिँ अहिले हामी इन्डिया पुगिसक्यौँ नेपालबाट। अब यहाँनिर टक्कसँगले किन्नुपर्ने हुन्छ लुगा सरसामान। त्यस्तो धेरै लुगा सरसामान त होइन, लुगा मात्रै लाने हो, 3-4 जोडी हामीलाई चाहिए जति त्यस्तै छ। अब यहाँ दोकानै खोला छैन, कति बेला खोलेर कति बेला लाने हो। हामी चाहिँ कुर्ता किन्दैछौँ है यहाँनिर। त्यहाँ धमाधम हेर्दैछौँ है साथीहरू, हेर्दैछौँ कि तर कस्तो
गर्नु आउँछ।
आजको सपिङ चाहिँ डेन्जर भयो, यत्रो भयो। चाहिँ यहाँ 9:30 भयो। 9:30मा चाहिँ हामीले सबै सपिङ सक्यौँ। 8 बजी आइपुगेका थियौँ, 1.5 घन्टामा सपिङ सकेर हामीहरू जाँदैछौँ। हाम्रो यहाँनिर लुगाको सपिङ सकेर हामीहरू चाहिँ जाँदैछौँ रासन सपिङ गर्न, चिनी सपिङ गर्न होइन त। चिनी मात्र लाने, चिनी मात्र 5 किलो लाने अरे। फेरि चिनी त यहाँनिरबाट बोक्नुपर्छ नि त मस्तसँगले, यस्ता दोकानबाट यताबाट। चेकिङ हुने ठाउँको भिड है साथीहरू, यो चाहिँ चेकिङ हुने ठाउँको भिड। यहाँ हेर्नु न, यहाँ अटोवालाले यहाँ कसो गर्दैछ। अब चाहिँ लाग्यो नेपालतिर, लाग्यो नेपालतिर। यिनीहरूलाई केही मतलबै छैन, रोडै आफ्नो भनेर बसिरहेछन्, कसैलाई केही नभने जहीँबाट कुदिन्छन् यिनीहरू त। साथीहरू हामी फेरि दोस्रा सपिङ पे जा रहे हैं। हामीहरू चार पाँच जाँदैछौँ सपिङ गर्नको लागि। अय्या मामा, यस्तो बाटो छ। यति दुईजना केटाकेटी झन्डै पैसाको पर्सै हरायो यो र यो केटाकेटीको आमा।
त्यो चाहिँ हालमा बुढी लियोभरि आएछ उसले चाहिँ।
को थियो
आज पोहोरको साल भयो, पोहोरको साल एकै बाढ भएर लगाइदियो। अनि अर्कोचोटि चाहिँ यसपालिको चारचोटिको बे गरेर निकाल्दैछ, तर
यसको सपिङका लागि? अनि यो चाहिँ मस्किँदैछ यो।
तिमी त मलाई माया गर्थ्यौ अनि मलाई सम्झेर त रोएर भए पनि आइहाल्थ्यौ। जा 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 भन्थ्यो सबैलाई खेदाइदियो। जाउँ हामी यतै जाउँ न त। ल ल भनिदेऊ न, ल भन न, ल भन न।
हाम्रो चाहिँ टोली यो एउटा एउटाका छोराछोरी छोरा हुने। यसको छोरो यो, यसको छोरो यो, यसको
हामीले यहाँ
छोरो चिनाउने होइन, यहाँ रोटी चिनाउने हो क्या अहिले तिहारमा।
छोरो यो। यहाँ रोटी कुट्नलाई यस्तो यो रोटीको अर्सा अनर्साको पिठो बनाउन हिँडेको। अनि त्यहाँ पछाडि हाम्रो कुर्ता। हेलो गाइज भन त, हेलो गाइज। हो यत्तिकै हो हाम्रो घरमा जति बेला भन्नु नि। अब अहिले चाहिँ हामी मिलमा तोरी पिसेर वेटिङ गरिरह, वेटिङ तोरीको तोरी भनेपछि यत्तिकै। अहिले चाहिँ हामी मिलमा पिठोको पिस्दै गरेको अवस्था, अनि हामी पर्खिरहेको छौँ पिठो पिसेको ठाउँमा। अब यहाँबाट चोक जाने, हाम्रो बिहान दिनेको नयाँ कुर्ता सुरुवाल घटाउने, अनि त्यहाँ पछाडि यसको अर्को केटाको कपाल काट्ने, अनि त्यहाँ पछाडि के गर्ने, कपाल काट्ने, त्यति। साथीहरू हामीले चाहिँ यति सपिङ गर्यो, यो सबै यति। अनि त्यहाँ पछाडि यहाँ पनि छ, यति सपिङ गर्यो।
अनि अब अघि उता खिच्न चाहिँ कस्तो झ्याउ भयो कि बच्चासँग यता र उता भिड थियो, त्यस्तै छान्दा छान्दै त्यस्तो भएर अनि मैले चाहिँ अहिले घरमा आएर यो पोका पतौराको चाहिँ भिडियो गर्दैछु। अनि आजको लागि मेरो ब्लग चाहिँ यति नै साथीहरू। Bye bye, see you next vlog.